वेस्ट इन्डिज एसँग नेपालको पहिलो टी20 तपाईलाई कस्तो लाग्यो? कसलाई मजा आएन होला र यो खेल हेर्न? हङकङ युएईसँग भर्खरै हारेको नेपालले पहिलो खेलमै यति बलियो टोली वेस्ट इन्डिजलाई पराजित गर्छ भनेर कसले अनुमान गरेको थियो होला र? तर घरेलु मैदानमा नेपाललाई कसले सक्छ? कप्तानले कप्तानी इनिङ खेलेपछि कसको के लाग्छ? नेपालले कहाँ कहाँ के के कमजोरी गर्यो त्यो त समीक्षा गरौँला, तर नेपालले वेस्ट इन्डिजलाई जित्यो, यो खुसीको कुरा हो। घरेलु मैदानमा विश्वकपका लागि तयार गरिएको नयाँ जर्सीमा नेपाली खेलाडी सजिएका थिए, नयाँ जोस थियो। टेस्ट नेसन वेस्ट इन्डिजको ए टिमसँग नेपालले पहिलो पटक टी20 खेल्यो। टोलीलाई साथ दिन दर्शक पनि उल्लेख्य संख्यामा पुगे। पुरै खेल अवधिभर हुटिङ चलिरह्यो। सुरुमा हाम्रा खेलाडी अलि आत्तिए, अलि अत्तालिए, अलिक सम्हालिन सकेनन्, तर कप्तान रोहित चाहिँ पहिलो बलदेखि नै आक्रामक थिए। उनले नेपाललाई जिततर्फ डोर्याए। यी तिनै रोहित हुन् जसले केही दिनअघि एसिसी प्रिमियर कपमा 18 बलमा 5 रन बनाएर आलोचित भएका थिए र यी तिनै रोहित हुन् जसले 54 बलमा 10 चौका र 6 छक्का सहित 112 रन बनाएर रोहित रोहित हुटिङ पाए। यसअघि जो आलोचित थिए यो खेलमा उनीहरूले राम्रो गरे। यो खेलमा जसमा सबैको नजर थियो उनीहरूले केही गर्न सकेनन्। रोहित, अविनाश खुब आलोचित हुन्थे, उनीहरूले वाहवाही पाए। कमल सिंह ऐरी र अनिल शाहको प्रतीक्षामा सबै थिए, उनीहरूले खास गर्न सकेनन्। नेपालले पहिले टस जितेर बलिङ रोज्यो, तर वेस्ट इन्डिज टस हारेर दुखी थिएन, किनभने वेस्ट इन्डिजका कप्तान रोस्टन चेसले टस जितेको भए पनि ब्याटिङ नै रोज्नेवाला थिए। टस हारेर पनि ब्याटिङ नै पाएकोमा उनी खुसी भए। नेपाल विरुद्ध वेस्ट इन्डिजले धुवाधार ब्याटिङ गर्यो। पहिले 6 ओभरमा 77 रन बनायो, 10 ओभरमा 106 रन बनायो र अर्को 10 ओभरमा थप 98 रन जोड्दै 204 रनको विशाल योगफल तयार गर्यो। हिजोसम्म सामाजिक सञ्जालमा खुब कमल सिंह ऐरीको डिमान्ड देखिन्थ्यो, तर कमल सिंह ऐरीले नेपालका लागि नो बलबाट बलिङको सुरुवात गरे। त्यसपछि वाइड फाल्न थाले। लाइन र लेन्थमा उनी कायम रहन सकेनन्। नो बल, वाइड, चौका, छक्का सबै गरेर कमल सिंह ऐरीले 3 ओभरमै 53 रन दिए। 4 ओभर पुरै बलिङ गरेका अविनाश बोराले 28 रन मात्र खर्चेर 1 विकेट लिए। 4 ओभरमा ललित राजवंशीले पनि 34 रन मात्र दिए, तर कमल सिंह ऐरीले 3 ओभरमै 53 रन खर्च गरे। यद्यपि पहिलो ओभरको अन्तिम बलमा जोन्सन चार्ल्सलाई कमल सिंह ऐरीले सुन्दर बोल्ड गरेका थिए, मिडल स्टम्प नै उछिटियो। टी20मा एउटा शतक, 4 अर्धशतक बनाइसकेका डेन्जर म्यान जोन्सन चार्ल्स पहिलो ओभरमै डकआउट भए। कमल सिंह ऐरी आजको खेलमा नेपालका सबैभन्दा महँगा बलर बने। अरू बेला अविनाश बोहराको धुलाई हुन्थ्यो, तर आज अविनाशले राम्रो बलिङ गरे। अविनाशले मध्यक्रमका ब्याट्सम्यान किएसी कार्टीलाई आउट गरे। 26 बलमा 38 रन बनाएर कार्टी दिपेन्द्र सिंह ऐरीबाट क्याच आउट भए। निरन्तर पिटाई भएपछि रन रेट कम गर्न दिपेन्द्र सिंह ऐरी बलिङमा आए पनि उनी आज सफल भएनन्। दिपेन्द्रले 3 ओभरमा 30 रन खर्च गरे। यद्यपि अन्तिम ओभरमा दिपेन्द्रले सुन्दर बलिङ गरे। वेस्ट इन्डिजका कप्तान रोस्टन चेसले शानदार कप्तानी इनिङ खेले। 45 बलमा 74 रन बनाएर रोस्टन चेस अन्तिम ओभरको बलमा फुलटस बलमा शिकार बने। त्यसअघि ऐरीको एउटा ओभरमा रोहित पौडेलको थ्रोमा अनिल शाहबाट एउटा राम्रो रनआउट भयो। वेस्ट इन्डिजबाट 54वटा टी20 खेलिसकेका आन्द्रे फ्लेचर 5 बलमा 13 रन बनाएर रनआउट भएका थिए। तर विकेट गए पनि वेस्ट इन्डिजले रन रेट कम हुन चाहिँ दिएन। 4 ओभरमै वेस्ट इन्डिजले 2 विकेट गुमाए पनि 50 रन बटुल्यो। 6 ओभरमा 77 रन, 8 ओभर 3 बलमै 100 रन र 20 ओभरमा 5 विकेट गुमाएर 204 रन। रेगुलर बलरको पिटाई भएपछि रन रेट रोक्न कहिले रोहित बलिङमा आउनु पर्यो, कहिले कुशल भुर्तेल आउनु पर्यो। यद्यपि कमल सिंह ऐरी बाहेक अन्य बलरले आज खासै नराम्रो खेलेनन्। नेपालले 205 रनको लक्ष्य पायो। नेपालले यो टार्गेटबाट आत्तिनुपर्ने केही थिएन, किनभने नेपालले टी20मा थुप्रै पटक 200 रन पार गरिसकेको छ। एकपटक त 300 रन नै पार गरेको छ। आजको खेलमा बहुप्रतीक्षित ब्याटर अनिल शाह थिए। अनिल र कुशल भुर्तेलको जोडी ब्याटिङमा उत्रियो, तर अनिलले खास दम देखाउन सकेनन्। 9 बलमा मात्र 5 रन बनाउँदै क्याच आउट भए। 11 बलमा 16 रन बनाएर कुशल भुर्तेल पनि गलत सटमा आउट भए। उनी पटक पटक एउटा नचाहिँदो सट ट्राई गर्छन्। धेरै पटक उनी यही सटमा आउट भएका छन्। आज पनि खराब सटमा विकेट किपरबाट उनी समातिए। पावर प्लेमा वेस्ट इन्डिज 77मा 2 थियो, पावर प्लेमा नेपाल 43मा 2 थियो। यसरी हेर्दा नेपालको सुरुवात राम्रो हुन सकेन, तर कप्तान रोहित पौडेल र बिग हिटर कुशल मल्लले इनिङ अगाडि बढाए। 10 ओभरमा वेस्ट इन्डिजले 106 रन बनाएको थियो। 10 ओभरमा नेपालले 82 रन मात्र बनायो। बाँकी 10 ओभरमा 117 रन बनाउनु थियो। 8 विकेट हातमा थियो। रोहित र कुशल मल्लले केही राम्रा सट हिर्काए, छरितो ढङ्गले केही सिङ्गल र डबल लिए, तर 16 रन बनाएपछि कुशल मल्ल दुर्भाग्यपूर्ण रनआउट हुन पुगे। कप्तान रोहितलाई साउथ दिन दिपेन्द्र सिंह ऐरी ब्याटिङमा आए।
रोहितले वास्तवमै वेस्ट इन्डिज विरुद्ध एउटा कप्तानले खेल्नुपर्ने इनिङ खेलेर देखाए। 27 बलमै अर्धशतक पूरा गरे। नेपाललाई मात्र एउटा राम्रो पार्टनरसिपको जरुरत थियो। रोहितलाई दिपेन्द्र सिंह ऐरीले केही बेर त साथ दिए, तर 17 बलमा 24 रन बनाएर ऐरी पनि आउट भए। ऐरी आउट हुँदा रोहित 40 बलमा 76 रन बनाएर खेलिरहेका थिए। ऐरीपछि रोहितलाई साथ दिन विवेक यादव आए। यो खेलमा रोहितको हरेक सटहरू हेर्न लायक थिए। 47 बलमा रोहितले शतक पूरा गरे। रोहितलाई विवेक यादवले पनि साथ दिन सकेनन्। विवेक 6 बलमा 7 रन बनाएर बोल्ड भए। नेपाललाई जितका लागि अन्तिम 2 ओभरमा 24 रन चाहिएको थियो। रोहितलाई सघाउन गुलसन झा ब्याटिङमा आए, तर त्यति नै बेला रोहित आउट भए। 54 बलमा 112 रन, 10 चौका 6 छक्का, स्ट्राइक रेट 207। रोहितको इनिङको जति प्रशंसा गरे पनि कम हुन्छ। रोहित आउट भएपछि गुलसनलाई सघाउन प्रतीश जीसी ब्याटिङमा आए। उनी घरेलु क्रिकेटमा राम्रो ब्याटिङ गर्थे। प्रतीश देब्रे हातले बलिङ गर्छन्, राइट ह्यान्ड ब्याट्सम्यान हुन्। अन्तिम 6 बलमा नेपाललाई 9 रन चाहियो, 5 बलमा 8 रन चाहियो, 4 बलमा 7 रन चाहियो। गुलसनले चौका हिर्काए। अब 3 बलमा 3 रन चाहियो। गुलसनले फेरि चौका हिर्काए र 2 बल बाँकी नै थियो। नेपाल 4 विकेटले विजयी भयो। गुलसन 2 चौकासहित 4 बलमा 9 रन not out, Pratish 1 चौकासहित 2 बलमा 5 रन not out. नेपालले घरेलु मैदानमा धेरै राम्रो खेल्यो। नेपालको समस्या भनेकै विदेशी मैदानमा जित्न नसक्नु हो। यद्यपि टेस्ट नेसनको ए टिम विरुद्धको यो जितले विश्वकप अघि नेपाली खेलाडीको हौसला पक्कै बढ्नेछ। नेपालले अब दोस्रो खेल आइतबार खेल्नेछ।